शिवाय। भगवान शंकरको मूर्ति घरमा राख्दा कसरी राख्ने? शिवलिङ्गलाई घरमा राख्न हुन्छ कि हुँदैन? सुन्नुहोस् यो रोचक प्रसङ्ग, सुन्दर भावसहितको प्रसङ्ग आज म तपाईलाई बताउँछु। ब्रह्मलोकका देवता हुन् भगवान ब्रह्मा। ब्रह्मलोकमा भगवान ब्रह्मा रहन्छन्। वैकुण्ठ लोकका देवता हुन् भगवान श्रीहरि विष्णु र मृत्युलोकका देवता हुन् भगवान शंकर। मृत्युलोकमा कोही कुनै देवता छन् भने ती हुन्, तपाईलाई थाहा छ, मृत्युलोकका देवता हुन् भगवान शंकर। एक देव महादेव, मृत्युलोकका देव महादेव। ब्रह्मलोकमा ब्रह्मा, वैकुण्ठलोकमा भगवान श्रीहरि विष्णु, भगवान नारायण, इन्द्रलोकमा इन्द्रदेव। सारा देवता आफ्नो ठाउँमा विराजमान छन्, आफ्नो आफ्नो ठाउँमा निवास गर्दछन्। तर मृत्यु लोकमा यदि कुनै देव छन् भने ती हुन् देवादिदेव महादेव। तर आजको जमानामा मान्छेले महादेवलाई भन्ने गर्छन्, शंकरको मूर्ति घरमा राख्न हुँदैन, भगवान शिवलाई यो गर्न हुँदैन, भगवान शिवसँग यस्तो कुरा माग्नु हुँदैन, वा यस्तो व्यक्तिले भगवान शिवको नाम लिनु हुँदैन, यस्तो समुदायको मान्छेले भगवान शंकरको प्रसाद ग्रहण गर्नु हुँदैन, अनेक अनेक कुरा भन्छन्। तर शिव महापुराणले भन्छ कि मृत्यु लोकमा, मृत्यु लोकका एक देवता, एक मात्रै देवता भगवान शंकर हुन्, भगवान शिव हुन्, देवादिदेव महादेव हुन्। तपाईहरूले राम पुज्नुहोस्, कृष्ण पुज्नुहोस्, हनुमान पुज्नुहोस्, जुन देवी देवता पुज्न मन लाग्छ पुज्नुहोस्, तपाईको इच्छाले पुज्नुहोस्। 33 कोटी देवी देवता मध्ये जुन देवताको पूजा गर्न मन लाग्छ गर्नुहोस्। सारा देवी पुज्नुहोस्, सारा देवता पुज्नुहोस्, जुन मन लाग्छ त्यही देवताको पूजा गर्नुहोस्। तर यसै यो प्रसङ्गमा एउटा सानो उदाहरण दिन्छु म तपाईलाई। बुहारीको बानी हुन्छ नि घरमा, सासूलाई वर्षको एक पटक मात्रै प्रणाम गर्छिन्, दशैंमा टीका लगाउने बेलामा मात्रै सासूलाई ढोग्ने बानी हुन्छ। तर छिमेकीलाई दैनिक नमस्कार गर्छिन्, नमस्ते आन्टी, नमस्ते भाउजू। बस बानी न हो। बुहारी जति नै संस्कारी ल्याए पनि तिनले मान गर्ने भनेको काकीलाई, काकी सासूलाई, माइजूलाई, छिमेकका काकीहरूलाई, हैन, छरछिमेकमा भएका अरू बुढाबुढीलाई आदर गर्ने हुन्। हाम्रो समाजमा परम्परा के घरमा एक विद्यमान घरमा रहेकी सासू असाध्यै बुझकर, असाध्यै बुझकी, असाध्यै जान्ने, असाध्यै प्यारी सासू भए पनि केही सोध्नै पर्ने स्थिति आयो भने पनि छिमेकीलाई सोध्छिन् बुहारीले। हो कि होइन? तपाईँ मान्नुहुन्छ नि यो कुरा? केही बनाउन आएन भने छिमेकीलाई सोध्ने, अरूलाई सोध्ने, केही बिग्रियो भने अरूलाई सोध्ने, पूजा पाठमा केही गर्नु परे अरूलाई सोध्ने बानी हुन्छ। घरकी सासूलाई सबै आउँछ, तर बुहारीले अरूलाई नै सोध्ने। यस्तो भएपछि के हुन्छ त? सासू आनन्दले बस्छिन्, आनन्दले खान्छिन्, सासूलाई कुनै तनाव छैन, किनकि मेरी बुहारीले मलाई सोधोस् या नसोधोस्, मलाई प्रणाम गरोस् या नगरोस्, किनकि सासूले सोध्छिन्, सासूले दिमागमा राख्छिन्, छिमेकीसँग जति नै नजिकको भए पनि, छिमेकीसँग जति नै नजिकको सम्बन्ध भए पनि, जति नै खुवाए पनि, जति नै नजिकको सम्बन्ध बनाए पनि दिने त मैले नै हो तिमीलाई भनेर उनी दङ्ग रहन्छ। हो कि होइन? यस्तो भएको छ कि छैन? अब कमै हुन्छ यस्तो त, टोकसो, झैझगडा, विवाद जन्मिन्छन् कति घरहरूमा। तर जो जोसँग सम्बन्ध बनाए पनि, जो जोसँगको नाता सम्बन्ध जोडे पनि आखिर दिने भनेको त सासूले नै हो नि, हात राख्ने भनेको त सासूले हो नि। त्यसै गरी अनेक व्यक्तिले अनेक भगवान माने पनि, अनेक देवी देवताको पूजा गरे पनि, जुनसुकै भगवानको रात दिन भजन गाए पनि, छोरो जहाँ जहाँ पुगे पनि, बाबुलाई माने पनि नमाने पनि बाबु त बाबु हो नि। बाबुले भनेको मान्दैन, अरू साथीभाइले भनेको मान्छ छोरोले।
बाबुको कुरा खाँदैन, साथीको कुरा खान्छ छोरोले। जुनसुकै नाम भगवानको जपे पनि मेरा ससुरा, मेरा भगवान शंकरका ससुरा दक्ष प्रजापति। भगवान शंकरले भन्नुभएको छ, जस जसको पूजा गरे पनि, जुन जुन देवी देवताको पूजा गरे पनि मेरा ससुरा दक्ष प्रजापतिले मलाई श्राप दिएका छन् कि तिम्रो शमशानमा बास होस् भनेर दक्ष प्रजापतिले शंकर भगवानलाई श्राप दिएका छन्। यही कुरा भगवान शंकरले भनेका छन्, तिमी जस जसलाई पूजा पूजा, तर मेरा ससुराले मलाई श्राप दिएका छन् कि तिम्रो बास, तिम्रो निवास शमशानमा रहोस् भनेर। त्यसैले कुनै पनि मनुष्यले बाँचुन्जेल भगवान शंकरको पूजा गरोस् या नगरोस्, तर मरेपछि शमशानमा पुग्छ नि, मसानमा पुग्छ नि, त्यहाँ कोसँग भेट हुन्छ? भगवान शंकरसँग भेट हुन्छ। बाँचुन्जेल जस जसको पूजा गरे पनि, आराधना गरे पनि अन्तमा मरेपछि मसानमा भेट हुने भनेको भगवान शंकरसँग हो। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? मसानवासी भगवान शंकर मरेपछि म यहाँ जान्छु त्यहाँ जान्छु भनेर आफ्नो खुसी त मान्छेले पक्कै पनि गर्न सक्दैन। र अर्को कुरा, कसैले म मर्दै मर्दिन भन्न पनि पाउँदैन। यो त शाश्वत सत्य कुरा हो। बरु म बाँच्दिन भनेर मान्छे मर्न सक्छ, तर म मर्दिन भनेर बाँचिरहन त पाउँदैन। त्यसैले बाँचुन्जेल भगवान शिवलाई सम्झिनुहोस् या नसम्झिनुहोस्, तर मरेपछि तपाईँ पुग्ने भनेको मसानवासी भगवान शंकर कहाँ, शमशानवासी भगवान शंकर कहाँ हो। शमशान भनेको के हो थाहा छ तपाईँलाई? जहाँ सबैको शान समान हुन्छ नि, त्यस ठाउँलाई शमशान भनिन्छ। जहाँ सबैको शान, सबैको औकात एउटै हुन्छ नि, त्यस ठाउँलाई मसान भनिन्छ। धनी गरिब ठुला ठालु जे जे भनाउँदाहरू पनि त्यहाँ गएपछि समान हुन्छन्। त्यसकारण त्यो शमशान हुन्छ, सबैको शान खत्तम हुन्छ, सबैको शान समान हुन्छ। समान रहने भएको कारणले शमशान अर्थात् मसान कहलिन्छ। त्यहाँ कोही पनि धनी हुँदैन, कोही पनि त्यहाँ गरिब हुँदैन, कोही पनि त्यहाँ दाता हुँदैन, कोही पनि त्यहाँ माग्ने हुँदैन। भगवान शिवको महिमा अपरम्पार छ मेरो प्यारे मित्र। जुन घरमा शिवलिङ्ग मूल ढोका अगाडि हुन्छ, जुन घरमा शिवलिङ्ग र मूल ढोका अगाडि तुलसी हुन्छ नि, त्यो घर आफैमा पवित्र मानिन्छ भनिन्छ। तर शिवलिङ्गलाई तुलसीको मठमा र मठ नजिकै कृपया नराख्नुहोला। र भगवान शिवलाई चढाएको जल तुलसीको मठमा कहिल्यै पनि नराख्नुहोला। तपाईमा काल सर्प दोषको योग बन्न सक्छ, यो कुरा पनि तपाईले हेक्का चाहिँ राख्नुहोला। तपाईले शिवलिङ्ग पूजा स्थानमा ताम्रपत्रमाथि राखेर पूजा गर्न सक्नुहुन्छ। तपाईको पूजा कोठामा शिवलिङ्ग, अब यो पूजा स्थानमा शिवलिङ्ग नराख्नुहोस् भनिन्छ कति ठाउँमा। शिव महापुराणमा के भनेको छ भने, कहीँ कतै मैले अगाडिका भिडियोहरूमा पनि त्यो कुराहरू भनेको हुन सक्छु, तर शिव महापुराण पल्टाउँदै जाँदा के भनेको छ त मेरो प्यारे मित्र भने, तपाईले आफ्नो पूजा कोठामा कुनै ताम्रपत्रमा राखेर तपाईले शिवलिङ्ग पूजा गर्दा खासै फरक पर्दैन भनेर भनेको छ। तर ईशान्य कोणमा राखेर पूजा गर्न सक्नुहुन्छ। शिवलिङ्ग राखेपछि दैनिक जलले स्नान गराउन, जल त्यसमा थोरै काँचो दुध मिसाएर तपाईले अभिषेक गराउन नबिर्सनुहोला, अर्पण गर्न नबिर्सनुहोला। महिना दिनसम्म धुलो मैलो हुने अवस्थामा कहिल्यै पनि नराख्नुहोस्। पूजा कोठामा शिवलिङ्ग राख्नुहुन्छ भने तपाईले ताम्र पात्रमाथि राख्नुहोस्, कुनै तामाको पात्रमाथि राख्नुहोस्। अब त्यो होइन बाहिर राख्नुहुन्छ भने पनि तुलसीको मठभन्दा अलिकति टाढा, ताकि तुलसीलाई चढाएको जल त्यहाँसम्म नपुगोस्। यो कुरालाई तपाईले ख्याल राख्नुहोला। केही साना साना नियमहरू छन्, ती साना साना नियमहरूलाई अपनाएर दैनिक तपाईले पूजा गर्नुहोस्। जीवनको सुरुवात जताबाट भए पनि अन्त्य भगवान शिवमै हुन्छ। जीवनभरि जुन जुन भगवानको ढोका, जुन जुन भगवानको पूजा आराधना गरेको भए पनि अन्त्य भगवान शिवमै गएर हुन्छ। यो कुरा नबिर्सनुहोस्।
देवादिदेव महादेव, मसानवासी महादेव कहाँ सबैको भेट हुन्छ र त्यहाँ भगवान शंकरले फैसला गर्नुहुन्छ। तपाईले जीवनमा के के गर्नुभयो, गर्न हुने गर्नुभयो, गर्न नहुने गर्नुभयो, भगवान शंकरलाई मान्नुभयो, मान्नु भएन, पूजा गर्नुभयो, गर्नु भएन, श्रद्धा आस्था राख्नुभयो या अपमान तिरस्कार गर्नुभयो, के गर्नु, सबैको हिसाब किताब मसानमा पुगेर हुन्छ। मसानवासी भगवान शंकरले त्यहाँ पुगेर बदला लिनुहुन्छ। त्यसै कारण मेरो प्यारे मित्र, मैले यो भिडियो मार्फत तपाईलाई यति कुरा भन्न खोजेको हुँ, तपाईले अरू देवी देवता मान्नुहोस् नमान्नुहोस्, भगवान शंकरको पूजा आराधना गर्न नबिर्सनुहोस्। जीवनमा तपाईले अरू केही गर्नु भएन, कसैको पूजा आराधना सम्मान गर्नु भएन भने पनि भगवान शंकरको पूजा गर्नुहोस्, बस तपाईलाई पुग्छ। ओम नमः शिवाय।